एक दिन बढेको नेप्से भोलिपल्ट नै फेरि बजार चाहिँ क्लोज हुँदाखेरि घटेर बन्द भएको छ। त्यो सँगसँगै आजको बजार 10.53 अङ्कले घटेको छ। Adjusted price for of Synergy Power Development Limited HPDL 391.09 for 10% bonus share on previous closing price of rupees 340 है। HPDL को प्राइस एडजस्ट भएको हामी देख्न सक्छौँ भने आजको दिनमा बजार 2622.88 बिन्दुमा पुगेर रोकिएको छ। 4 अर्ब 77 करोडको कारोबार रकम हिजोको तुलनामा केही घटे पनि आज 85वटा कम्पनीले कमायो भने 165वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अन्त्य देख्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा तपाईँले यदि हेर्नुहुन्छ भने आजको दिनको सब इन्डेक्सलाई यदि हेर्न सक्नुहुन्छ, सब इन्डेक्स हेर्नुहुन्छ भने 0.67%ले बढेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर भने म्युचुअल फन्ड केही लेभलमा बढेको छ, अरू सबै सेक्टरहरू घटेका छन् भन्ने कुरा देखिन्छ। अब घटेका सेक्टरहरूको यदि कुरा गर्नुहुन्छ भने यो दौरानमा सबै सेक्टरहरू घटेका छन् र यसरी घट्दै गर्दाखेरि बजार अलिकति तल आउँछ कि फेरि पनि एक दिन बढेर भन्ने कुरा पनि देखाएको छ। टप गेनरमा आज एसवाई प्यानल छन्, 10%ले बढेको छ। GBIME SY2 को म्युचुअल फन्ड छ 9.94। त्यसै गरी CURBL 6.77 छ, SAPDBL 6.54 र GRDBL 5.85%ले कमाएको छ भन्ने कुरो देखिन्छ। टप लुजरमा विन नेपाल WNLB 10%ले गुमाएको छ भने SMHL पनि गुमाउनेमा परेको छ। त्यसै गरी MLBS, त्यसै गरी SNLI र NICICI यी चारवटा पाँचवटा स्टकहरूले पनि टप लुजरमा परेका छन्। टप टर्नओभरमा एसआई प्यानल, एमफिल, सिबम, त्यसै गरी NGPL र HRL रहेको छन् भने टप भोल्युममा NGPL र एसआई प्यानल, एमफिल, सिबम र TPC रहेका छन्। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसआई प्यानल, SAIL, Bandipur, HBL र HRL छन्। हामीले केही समय अगाडितिर शिवमलाई फलो गरिरहेका थियौँ। शिवम होल्डर साथीहरूको लागि आजको दिनमा मैले चार्ट सेयर गर्न गइरहेको छ। शिवमको चार्ट मेरो फेसबुक पेज NB Thapa मार्फत मैले सेयर गर्नेछु र त्यसको ब्रोकर होल्डिङ्सको बारेमा भने मैले मेरो च्यानल मेसेन्जर च्यानल छ जसको लिङ्क मैले तपाईँले हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज हो यो। अघि भर्खरै मैले पोस्ट गरेको छु 18 मिनट अगाडि। त्यो पोस्टमा यदि हेर्नुहुन्छ भने फर्स्ट यो लिङ्क छ www.messenger.com/channel/sharemarketguide NB Thapa भनेर। यसमा यदि तपाईँले क्लिक गर्नुभयो भने यहाँ पाउन सक्नुहुन्छ अपडेट तपाईँको मैले यहाँ राखेको चार्टको, त्यसको ब्रोकर होल्डिङ्स, एकुमुलेसन, डिस्ट्रिब्युसनहरू के कस्तो छ त्यो बारेमा जानकारी पाउन सक्नुहुन्छ। त्यसको लागि मेरो लिङ्कमा क्लिक गरेर मलाई फलो गर्न सक्नुहुन्छ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। र अब भने हामी नेप्से अपडेटतिर जाँदैछौँ। सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा जान्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीले अप्सरा सर्भ ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडको बारेमा मैले जानकारी दिने गरेको छु भने तपाईँले मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब कुरा गरौँ आजको बजारको। नेप्से हिजो बढिसके पछाडि केही लेभलमा अलिकति करेक्सन चाहिँ आएको छ। यो सिम्पल करेक्सन हो, यसलाई हामीले आत्तिहाल्नु पर्ने जरुरी चाहिँ छैन। मार्केटको एउटा पोइन्ट छ, त्यो पोइन्टमा मार्केटले अलिकति कस्तो रियाक्ट गर्दैछ भन्ने कुरा देखाउन खोजेको छ। यो एरिया जुन एरियामा सपोर्ट लिएर मार्केटले माथि जाने कोसिस गरेको थियो। ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यो माथिल्लो लेयरबाट यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइन ब्रेक भएको छ भन्ने कुरा देखिन्छ भने तल्लो लाइनबाट यदि हेर्नुहुन्छ भने तल्लो लाइनबाट यसरी आउने हो भने यो ट्रेन्ड लाइनको आसपासमा पुगेको छ र यहाँनिरबाट एउटा माथि हाई बनाउन कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। हाई बनाउँदै गर्दाखेरि आज भने थोरै घटेको छ, 10 अङ्कले घट्दै गर्दाखेरि बजार यो ब्रेकआउट पछाडिको सानो रिटेस्ट पनि हुनसक्छ भन्ने यहाँ आकलन पनि गर्न सकिन्छ। त्यो कारणले गर्दा बजार अझ पनि पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा देखिन्छ है त। किन भन्दा यो लेभलबाट मार्केटमा केही करेक्सन आउन सक्छ भन्ने कुरा चाहिँ जुन ट्रेन्ड थियो त्यो ट्रेन्डलाई केही स्टप, केही ब्रेक लाग्ने कोसिस गरेको हो कि भन्ने अर्थमा पनि यसले देखाउन खोजेको छ। त्यसरी हेर्दाखेरि हिजो विथ भोल्युम बढ्दाखेरि आज भने थोरै घटेको छ, भोल्युम पनि घटेको छ। त्यो कारणले गर्दा केही लेभलमा पर्खेर हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाउन कोसिस गरिरहेको छ। हिजो एक दिन बढ्यो, त्योभन्दा अगाडि दुई दिन सानो सानो क्यान्डलहरू मिलेर बढे, त्यो स्वाभाविक थियो भने अब चाहिँ मार्केट कतिसम्म बढ्ला त भन्ने कुरामा इन्डिकेटरहरूले के देखाइरहेका छन् त्यो बारेमा चर्चा गर्नेछौँ। एउटा ठाउँमा रियाक्ट गरेको छ सुपर ट्रेन्डले, सुपर ट्रेन्डमा सपोर्ट लिएर मार्केट माथि जाने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक पनि अपर जोनतिर गइरहेको छ भन्ने कुरा देखिन्छ। त्यो हेर्दाखेरि दुवैतिर पोजिटिभ माहौल चाहिँ यहाँनिर देख्न सकिन्छ भन्ने कुरा हो। भने अर्कोतर्फ आरएसआई हेर्न सक्नुहुन्छ, 53को लेभलमा आजको दिनमा हामी देख्न सक्छौँ भने एमएसिडीमा यहाँ हेर्न सक्नुहुन्छ अलिकति हिस्टोग्राम पोजिटिभ भएको छ। हिस्टोग्राम पोजिटिभ पछाडि जिरो लेभलभन्दा माथि नै छ, त्यो कारणले गर्दा केही मोमेन्टम चाहिँ लिन सक्छ भन्ने एउटा आशा चाहिँ यहाँनिर देख्ने ठाउँ छ। डिएमआईबाट हेर्दाखेरि प्लस डिआई मासतिर गइरहेको छ, माइनस डिआई तलतिर गइरहेको छ। एडिएक्स पनि अब थोरै मासतिर लाग्ने कोसिस चाहिँ गरिरहेको छ, ट्रेन्डिङतर्फ लाग्ने कोसिस चाहिँ गरेको छ भन्ने कुरा यसले भनेको छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट साइडवेज मार्केटको पनि लोवर जोनतिरको अवस्थामा केही लेभलमा मासतिर जाने कोसिस गर्दैछ भनेर अहिलेलाई बुझौँ र यसै अनुसार एउटा आफ्नो भ्यू बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने अर्थमा पनि बुझ्न सकिन्छ है त। अब यहाँनिर हामी बजारको अवस्था हेर्छौँ कि यो लेभलबाट बजार कता जाँदैछ भनेर एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने एआई चार्टको यो जुन ग्रिन लाइन छ यो रेसिस्टेन्ट एरिया हो, 2670 देखि 2700 सम्मको एरिया। यो एरियाबाट रेसिस्टेन्ट लिन्छ कि भन्ने तर्फ देखिएको छ। यो सानो ट्रेन्ड लाइन जुन च्यानल कोरेको छ ब्ल्याक कलरको, यो ट्रेन्ड लाइनलाई भने ब्रेकआउट गरेर मासतिर लागेको छ। त्यो भएर सानो मुभको एक्सपेक्टेसन पनि यहाँनिर राख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ। भनेपछि अहिलेसम्म मार्केटले ठुलो त्यस्तो ट्रेन्ड रिभर्सलको सिग्नल नदिए पनि हिजोको बुलिस मरुबुजु क्यान्डलले केही हदसम्म पोजिटिभ माहौल बनाउने कोसिस चाहिँ गर्दैछ कि भन्ने कुरा हो। र अब जस्तो पौष मसान्त पनि आउँदैछ, पौष मसान्तमा धेरैलाई प्रेसर लाग्न सक्ला, तर त्यस्ता प्रेसरहरूलाई चाहिँ यो सानोतिनो मुभले चाहिँ ब्रेक गरिदिएर पौष मसान्तपछि माघ लागेपछि चाहिँ सेलिङ आउन सक्छ भन्ने कुरा पनि यसले बुझाउन मैले चाहिँ त्यसरी बुझेको छु भनेर व्याख्या गर्न चाहन्छु। यो नेप्सेको अपडेट। अब नेप्से पछाडि हामी जान्छौँ के त भन्दा आजको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर हो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के छ त अवस्था भनेर हामी जानकारी गराउँदैछौँ। त्योभन्दा पहिला मैले अघि पनि भने अप्सरासहरू travel and tour private limited, तपाईँ टुर प्याकेजहरू लिँदै हुनुहुन्छ अथवा भेहिकल रेन्टल सर्भिस चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अप्सरासहरू travel and tour private limited, साथै सस्तो र भरपर्दो हवाई टिकट त छँदैछ है त। यहाँनिर डेभलपमेन्ट ब्याङ्क हामी खोल्छौँ। डेभलपमेन्ट ब्याङ्कको यदि अवस्था हेर्नुहुन्छ भने यो एरिया भनेको साइडवेज एरिया नै हो। साइडवेज एरियाको अहिले बजारको अवस्था यदि हेर्नुहुन्छ भने यो एरियामा यहाँभित्र पनि यदि हेर्नुहुन्छ भने सानो रेन्ज बनाएर मार्केट चाहिँ तलमाथि गइरहेको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि यो साइडवेज रेन्जको अप्पर जोनमा छ, अप्पर जोनमा र आजको क्यान्डल यदि हेर्नुहुन्छ भने अलिकति रिजेक्सन क्यान्डल नै हामी देख्न सक्छौँ। भने पछाडि डेभलपमेन्ट ब्याङ्क आज बढ्नुलाई त्यति स्वाभाविक मान्न चाहिँ सकिँदैन है त। डेभलपमेन्ट ब्याङ्कको एउटा रेन्जमा थियो र यो अप्पर जोनमा छ भनेपछि एटलिस्ट यो 5600को लेभलभन्दा माथि ब्रेकआउट गरेर बस्यो भने मात्रै डेभलपमेन्ट ब्याङ्कको एउटा राम्रो उपस्थिति देख्न सकिन्छ भन्ने कुरा बुझाउँछ, नत्र भने चाहिँ यसलाई हामी पर्खर हेरेकै अवस्थामा अगाडि बढ्दा राम्रो होला भन्ने छ। मुभिङ एभरेजभन्दा माथि क्लोजिङ छ, आरएसआई लगभग पनि साइडवेज नै बसेको छ। एमएसिडीमा पोजिटिभ क्रस ओभर दिएर हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भने डिएमआईबाट हेर्दाखेरि इन्डिकेटर वाइज केही पोजिटिभ हुन सक्ने ठाउँ छ। एडिएक्स पनि मासतिर लाग्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ जुन सुपर टेन छ, सुपर टेनको ठ्याक्कै रेसिस्टेन्ट एरियामा पुगेको छ, त्यो अलिकति नेगेटिभ मान्न पर्यो भने अप्पर ब्यान्ड जुन छ बोलिङ्गर ब्यान्डको, त्यो अप्पर ब्यान्डमै रेसिस्टेन्ट लिएर तल आएको कारणले गर्दा मार्केट त्यति यो दुईवटा हरियो क्यान्डल भए पनि यो दुईवटा हरियो क्यान्डलको साथ यहाँनिरबाट सेलिङ आउन सक्ने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ भनेर बुझ्नु पर्यो। स्टोकास्टिक भने अहिलेसम्म पोजिटिभै छ माहौल भन्ने कुरा देखाइएको छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क आज बढे पनि त्यो एउटा रिजेक्सनको एरियामा छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कलाई यदि यहाँनिर हामी एआई चार्ट मार्फत हामी हेर्छौँ भने एआई चार्ट मार्फत यदि हेर्छौँ भने पनि यो ब्ल्याक लाइन जुन छ, यो ब्ल्याक लाइन रेसिस्टेन्ट एरियामा पुगेर थोरै रिजेक्सनहरू फेस गरिरहेको छ। यो ब्ल्याक लाइनलाई एटलिस्ट ब्रेक गरेर मासतिर सस्टेन भयो विथ भोल्युम भने यसले केही राम्रो यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ है त। आजको लागि भिडियो यति नै गर्न चाहन्छु। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर सहयोग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।